सुन दुर्गे प्रसाई, जैसी करनी ऐसी भर्नी। तैँले त लागु औषध मुद्दाको पनि फाइल खोल्न लगाएको थिइस्। भतुवा भेटिस केही कल डिटल, वा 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 वा। बलात्कारीलाई के गर्नुपर्छ? गोली ठोक्नुपर्छ, गोली ठोक्नुपर्छ।
ए, बलात्कारीलाई गोली ठोक्नुपर्छ, तर त्यही आरोप तपाईँमाथि लाग्यो।
ओ त्यही सम्माननीय अदालत, यस्तो हुनुपर्छ सुशासन। ती मेरी दिदी हुन्, मैले मेरो गर्भबाट निक्लेको मेरो एउटै नाल काटेर जन्माएका दिदीको हातको टिको लगाएको थिइनँ, तिनको हातको टिको लगाएको छु। दुईतिर छिमेकीसँग उनीहरूसँग के गरे मुद्दा जिते 22 वर्षदेखिको, अनि मलाई टर्चर दिन थालिन् क्या दिदीले। त्यो भएकै त्यही हो क्या। अब हामीलाई कसले अपराधी भन्न सक्छ? मुखै जल जल बलेको हुन्छ, हाम्रा अगाडि बस्ने त्यसै थर। महाराजगञ्जको डिएसपीको बारेमा भन्नुपर्दा यो दादागिरी रहेछ क्या। आइजिपीको मान्छे भन्दो रहेछ, मेरी बुढी यस्ती भन्दो रहेछ, हेर्दाखेरि यस्तो छ फेरि होइन। हाम्रो गणतन्त्रले दिएको छाउरो रहेछ क्या यो। फेरि हाम्रो पनि त्यत्तिकै अधिकार छ जति प्रधानमन्त्रीको छ। ओली भनेका मेरा घरका मान्छे हुन्। ओली बालाई महेश दाईसँग भेट हुँदा मैले महेश दाईलाई के भनेको भने ओलीजीलाई कसैले केही गर्यो भने पहिलो म हानिदिन्छु भनेको छु। आज त्यही 3 नम्बर इजलासमा तिनै श्रीमानबाट म बकैदा मुक्त भएर घर आएको छु। उहाँ जस्तो न्यायाधीश र उहाँको साइडमा बस्ने जस्तो चुम्मेश्वरी पर्फर्मेन्स हो यो। मेरो सम्बन्ध केही छैन, म एउटा मानव हो, ऊ दानव हो। अब नातामा मामा हो होइन, कंस हो। युद्ध हुन्छ उसको र मेरो। हाम्रो जन्म भएकै दुर्गे प्रसाईहरू जस्ता अपराधी जुन बाले जन्माए, प्रचण्डले जन्माए होइन, यिनलाई सिद्ध्याउन हाम्रो जन्म भएको हो नि त होइन।
यति बेला हाम्रो साथमा हुनुहुन्छ रविरत्न चुडाल सर। सर, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडियामा।
रविरत्न चुडालले घरबेटीलाई बलात्कार गरेको भनेर सामाजिक सञ्जालमा एउटा मुद्दाको निकै चर्चा भयो र सामाजिक सञ्जालमा भाइरल हुन, चर्चित हुन प्रयासरत रविरत्न चुडाल, जसले समाजका मुद्दा उठाउँथे, ती व्यक्ति प्रहरीको हिरासतमा बलात्कारको मुद्दामा भनेर आयो र त्यसको 7-8 दिन, करिब हप्ता 10 दिन पछाडि तपाईँ छुट्नु भएको छ। नेपालमा यस्ता गम्भीर प्रकृतिका मुद्दा लागेपछि हप्ता 10 दिनमा नै छुट्ने व्यक्ति भनेको सायद इतिहासमा पहिलो नै होला तपाईँ। रवि सर, के भन्नुहुन्छ यो विषयमा?
एकदम सम्पूर्ण मेरा जति पनि फ्यान्स फलोइङ मेरा यस्तो छ, मेरो क्रेज सब big fan, what now question, सब बिग फ्यान। बाफ रे बाफ रे बाफ रे बाफ। जैसी करनी ऐसी भर्नी। सुन दुर्गे प्रसाई, जैसी करनी ऐसी भर्नी। तैँले त लागु औषध मुद्दाको पनि फाइल खोल्न लगाएको थिइस्। भतुवा भेटिस केही कल डिटल, वा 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 वा। मेरो मोबाइल पोत क्याप्चर, जेल हाल्ने प्लानिङ। सुन दुर्गे प्रसाई, हिरा हो हिरा, भाइरल होइन। ए ती नै मिडिया हुन्, खोज्दै आएर दाइ दिनुपर्छ होइन, 83मा दिन्छु भन्दा निकालेका छन्। सुन दुर्गे प्रसाई, ओली बाको, मदन भण्डारीको, कृष्ण सिटौलाको बिचमा बसेर हुर्केको केटो दुर्गे बौला भिजिलान्ते। सुन साला बलात्कारी।
जस्तो तपाईँमाथि बलात्कारको मुद्दा जुन लागेको थियो त्यो के कारणले हो?
एक सेकेन्ड, एक सेकेन्ड, यो केसमा सम्पूर्ण जिम्मा दुर्गे प्रसाई लगायत दुर्गे प्रसाईका अभियन्ता लेडिज यिनले भुगत्नु पर्छ।
ए
यिनले भुगत्नेवाला पनि छन्। यो केस भनेको कसैले कसैलाई प्याच्च भन्न पनि मिल्दैन।
ए अँ
सुन्नु, बलात्कार जस्तो सङ्गीन अपराधलाई रोडमा राखेर गोली हान्नुपर्छ श्रीमान भन्ने व्यक्ति हो म। आज त्यही 3 नम्बर इजलासमा तिनै श्रीमानबाट म बकैदा मुक्त भएर घर आएको छु। सुन्नु यता, बलात्कारीलाई के गर्नुपर्छ? गोली ठोक्नुपर्छ, गोली ठोक्नुपर्छ।
ए, बलात्कारीलाई गोली ठोक्नुपर्छ, तर त्यही आरोप तपाईँमाथि लाग्यो।
ओ त्यही सम्माननीय अदालत, यस्तो हुनुपर्छ सुशासन। यो हामीले ल्याउँदैछौँ। फेरि अदालतका ढोका बन्द थिए रवि चुडालले। दुर्गे सुन, यो जुन फाइल चल्दैछ नि, यो तेरो भिनाजुले लेखेको हो, बुझिस्?
र
ए, यो फाइल दुर्गा प्रसाईका भिनाजु लेख्नु भएको तथ्य भनिदिनुहोस्।
सुन्नु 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 मेरो कुरा सुन्नु। ती मेरी दिदी हुन्। मैले मेरो गर्भबाट निक्लेको मेरो एउटै नाल काटेर जन्माएका दिदीको हातको टिको लगाएको थिइनँ, तिनको हातको टिको लगाएको छु। बुवा मरेर जाँदा पनि दसैँ तिहार तीज जेसुकै चाडपर्व आए पनि म त भेजिटेरियन हो, यो भेजिटेरियन बाघ हो। म हामीले भन्दा पनि मैले लडेर ल्याएको गणतन्त्र र लोकतन्त्रमाथि कसैले ढब्बा बोल्न चाहन्छ भने प्रचण्डलाई पनि माफी हुँदैन यहाँ। सुन्नु फेरि, सुन्नु न यता फेरि सुन्नु न, यो त हामीले ल्याएको अधिकार हो नि त।
तर आज तपाईँ निर्दोष प्रमाणित हुनुहुन्छ।
सन्दीपलाई पनि दिलायौँ, सन्दीपलाई नलागी महेश दाईलाई लगाए, महेश दाईलाई नलगाई मलाई लगाए, लगाए नि त। यहाँ खेल चल्दैछ। यसको मुख्य योजनाकार भनेको दुर्गे प्रसाई बिचरा एकदम यसलाई बुडुस बुडुस भएको छ। यो जेल यस्तो जान्छ, यो मात्रै होइन। मैले अघि के भने, जसले हामीलाई यो नीति लगायो नि यी सबै जाँदैछन्, चाहे लड्का हुन् चाहे लड्की हुन्, यो बुझ्नु तपाईँले फेरि। र यस्ता व्यक्तिलाई सिद्ध्याउनै रविरत्न चुडाल जन्म भएको
भनेको नेपालमा कुनै पनि भ्रष्टाचार, अपराध, देशद्रोह, कुनै पनि किसिमका मुद्दाहरू छन् भने त्यसको विरुद्धमा रविरत्न चुडाल खडा भएर उभिन्छ।
हुँदैन। नेपाली जनताले किन हतियार उठाएका थिए? फेरि एकचोटि उठ्छ नभए। सुन्नु,
नेपाल जनताले हतियार
हामीले हतियार किन उठाएको थियो? यी चिजलाई मास्नको लागि थियो। आज यिनै हाम्रा गणतन्त्र र लोकतन्त्रमाथि बसेर राज गर्ने दुर्गे प्रसाई भिजिलान्ते गोरुको गोबर र 20 वर्ष प्रचण्डको पछि, 3 वर्ष केपी बाको पछि। हेर यहाँ आज आएर यो भतुवाले केही गर्न नसकेर आफ्नै भान्जालाई ती मैले टिको लगाए कि ती मेरी प्यारी दिदी ती पीडित बनाइदिए यिनले। ती त्यसै पीडित थिइन्, दुनियाँलाई मुद्दा हाल्दै हिँड्थिन्, नहाल दिदी भन्थे, हाल्दै हिँड्छिन्। छिमेकीलाई 22वटा, अर्को छिमेकीलाई 36वटा, अदालतमा सब उनका मात्रै केस चल्छन् जिल्ला अदालतमा।
जसले तपाईँलाई बलात्कारको मुद्दा हाल्यो उहाँको अलरेडी अरू व्यक्तिलाई मुद्दा हालेका पनि ती रेकर्ड छन्।
22-25वटा मलाई त लाइन छन्, म लड्दै थिएँ, दिदी भाइ औ ठिक छ, मुद्दा लाग्छ, पैसा लेनदेन हुन्छ, गल्ती त कानुनले हेर्ने हो भाइ, हामी त कानुन रूपमा जाने हो, कानुनलाई लेखाउने पनि हामी हो। त्यो हिसाबले गर्दाखेरि उहाँ हामी लड्थ्यौँ, दिदीभाइ लड्दै थियौँ, यो दुर्गे पर्से बाउलाई खालि बिचमा आउँछ। अब अहिले पनि यही फँसो,
जस्तो जनताको बारेमा बोल्ने, समाजको बारेमा बोल्ने, कसैसँग नडराउने, स्वयं प्रधानमन्त्री प्रचण्डलाई धावा दिने त्यस्तो व्यक्तिले बलात्कार गरे होला र भनेर मलाई प्रश्न सोध्थे।
अहिले पनि त निडर छन्।
तर आज त्यो प्रश्नको जवाफ मेरो अगाडि छ। के भन्छ त्यो जवाफले?
सायद यो बिरालै कम होला। जिल्ला अदालतभित्र एउटा रविरत्न चुडाल सिङ्गल जिल्ला अदालतै बन्द गरिदिएको थियो रवि चुडालले 11 गते, बुझ्नुभयो? डिएसपी कार्यालयमा भागमभाग थियो 7 दिन, 7 दिन। हिजो गणतन्त्रको दिन छ नि, मैले सलामी खाएको थिएँ त्यहाँ, बुझ्नुभयो? आगो बालिदिएको थिएँ त्यहाँ हिजो पनि। ए तँ पड्किँदैछ, यता रवि पड्किँदैछ, ए सलाम दिँदैनौ रवि चुडाललाई भनेर म डिएसपीलाई भन्दै थिएँ, बुझ्नुभयो? यो मजाक छैन भनेर म निक्लेकै दिन भनेको छु, बुझ्नुभयो नि? जतिखेर मैले प्रचण्डलाई भेटेँ नि, प्रचण्ड म जत्रै उमेरको थियो, बुझ्नुभयो? बुझ्नुभयो नि तपाईँहरूले? म आज त्यही उमेरको भएँ, अब साइड लाग, म पनि केही गरेर देखाउँछु। यो चिजमा कसैले हस्तक्षेप गर्छ भने म बार बार भन्छु नि, यति घुसाइदिन्छु भनेर मुखमा, अब त खुट्टै घुसाइदिन्छु। सुन्नु यता, हिरा नि बिस्तारै चम्किन्छ। म 7 दिन के निक्लेको थिएँ, मिडिया खाली, हाँ मिडिया खाली। उहाँ पुलिसहरू पनि भन्छन् दाई मजा आएन दाई भन्छन् मलाई, बिग फ्यान।
पुलिस पनि तपाईँका फ्यानहरू।
एउटै सो 3 करोडले हेरेको छ मेरो, मजाक छैन यो हिरा, बुझ्नुभयो नि?
तर तपाईँका विरोधीहरूले हिजो किरा भन्दै प्रचार गरिरहेका थिए।
हिरा सुन्नु सुन्नु सुन्नु, एकछिन सुन्नु। जहाँ किचड हुन्छ नि त्यहाँ राम्रो कमलको फुल फुल्छ, म त्यही फुल हो, म माथि उचाल किचड।
आहा। तर हिजोको दिनमा जति सम्मान थियो रविरत्न चुडालमाथि आजको दिनमा त्योभन्दा माथि बढेको छ मेरो लागि स्वयं।
अब झन् हुँदै जान्छ, डबल भयो, होइन डबल भयो। हेर न यहाँ 6 दिनमा गएर बलात्कारी मुद्दा 22वटा त पहिल्यै बोकिरहेको थिएँ, यो 23वटाको मुद्दा हो यो। अब छैन। अब बिचरा त्यो दिदीलाई जेल हालिदिए। अब म जान्छु, म सेन्ट्रल जेल जान्छु, म जान्छु, म त्यो दिदीलाई भेट्न जान्छु।
त्यो दिदी सेन्ट्रल जेल जाँदै हुनुहुन्छ, जसले तपाईँलाई मुद्दा हाल्यो बलात्कार भनेर,
होइन गइसक्नु भयो, उहाँ गइसक्नु भयो, म उहाँलाई भेट्न जान्छु, म उहाँलाई भेट्छु।
चुडालमा त्यो मानवता छ।
किनभने उहाँको श्रीमान हुनुहुन्न, उहाँका दुईटा छोरा छन्, मेरा भान्जा हुन्, मैले विदेश पठाइदिएको हो। मेरो पसल पनि उहाँका नाममा दर्ता, बिजनेस देखाउनुपर्छ नि त।
तपाईँ
उहाँका छोरालाई मैले पठाउन गरेँ, लेनदेन भयो, कारोबार भयो, दुईतिर 22 वर्षदेखि मुद्दा थियो उहाँको। बिचरा त्यो दिदी एकदम पीडित हुन्। म घरमा आएर रोएँ, बुझ्नुभयो नि। म सेन्टर जेल तपाईँहरूलाई लिएर जान्छु भेट्नलाई, म ढाँटेको होइन। त्यो दिदीलाई म निकाल्छु, किनभने मैले जीवनमा यस्तो काम गर्दैन र त्यही दिदीबाट म केही व्यक्तिलाई जेल हाल्छु, बुझ्नुभयो। त्यो दिदी रुँदै थिइन् यसरी हात खडी लाएर जाँदाखेरि, कसम होला। तर मेरो पनि त मन त रोयो नि। म सोध्नु छोरीलाई घरमा आएर रोएको, छोरी त्यस्तो होइन नि, हामी त राजनीतिकमा हालेका हुन् हामीलाई। त्यो दिदीलाई मोहरा बनाइदिए, उचालिदिए होइन। मलाई बार बार दुर्गेले फोन गर्थ्यो, ए घरबेटीलाई ए तेरो केस छ बनाइदिउँ बलात्कारी भन्थ्यो, नवीन मैनालीले भन्थ्यो होइन, तपाईँको उसको राकेश उसको दाईले भन्थ्यो, उसका अभियन्ताले टिकटकमा भन्थे अब त बलात्कार मुद्दामा जाँदैछस् भनेर। म के भन्थेँ भने हामी त्यस्तो आत्तिने थियौँ भने यार 22 वर्ष लडेको युद्ध पो त यो, 7चोटि मरेको, घरकोले बिदा गरेको होइन, हामी हिँडेका हौँ। त ओलीबाभन्दा खतरनाक राजनीतिक हामीले पनि गर्दै आएका हौँ नि त। ओलीबाकै उमेरदेखि मेरो राजनीतिक सुरु भयो।
जस्तो अहिलेको अवस्थामा
एकछिन म 12 वर्षदेखि घर छोडेको हो, म तपोवनमा गएर 2.5 वर्ष तपस्या गरेर बसेको हो, बुझ्नुभयो। र म 12 वर्ष इन्डियाको कुना कुना घुमेर मलाई सबै हिस्ट्री थाहा छ क्या मेरो देशको बारेमा, इन्डियाको बारेमा होइन, म राम्ररी जान्दछु। र मलाई आज पनि कस्तो लाग्छ, मलाई मर्नसँग डर थियो भने यहाँ अदालत बन्द हुन्थ्यो र 11 गते हुँदैन थियो नि त। आज पनि मलाई श्रीमानहरूले रविजी साथ दिनु, त्यस्तो नगरिदिनु भने मैले भने हामीले लडेर ल्याएको स्थितिमा यो सम्माननीय अदालतमा आएर केही बोल्नै नपाउने, प्रत्येक नेपाली जनताको आवाज, यो पनि श्रीमानले आज कुरा भन्नुभयो। उहाँ एकदम अबको न्यायाधीश यस्तो नि बुढो फटा भन्ने होइन क्या, ब्राह्मणवाद पो फटा हो त होइन, घात गर्ने
भनेको उहाँ न्यायाधीश
न्याय भएन एकदम। उहाँलाई प्रधानमन्त्री बनायो भने देश बन्छ।
महोदय उहाँ ठिक हुनुहुँदो रहेछ।
इजलास 3 नम्बर एकदम। सुब्बा रविजी बोल्नुहोस्, आफ्नो बहिन लेखाउनुहोस्, केही छैन प्रुफ, मौखिक दिएको छ, मुद्दा दर्ता भएको छ, तिमेरी दिदीलाई मोहरा बनाइएको छ, गुमरा।
के भन्नुभयो उहाँले?
यो त अब गृह मन्त्रालयले छानबिन गर्ला नि त होइन।
उहाँले अन्तिममा उहाँ दोषी करार हुँदै गर्दाको अवस्थामा के भन्नुभयो भनिदिनुहोस् त्यो आज।
होइन, म त भेट्न जाने हो, म सिधा कुरा हो। उहाँ
जस्तो तपाईँ निर्दोष भएर उहाँ दोषी परमा
म निर्दोषै त थिएँ नि, म जन्मिँदै निर्दोष थिएँ, मर्दा पनि निर्दोष भएर मर्ने हो भाइ। दुर्गे प्रसाईले त लागु औषध मुद्दाको पनि खोतलिदिनु है भनेको थियो, खोतल्ने मान्छे मलाई थाहा छ, मेरा पछि हिँड्ने मलाई पुरा साथ दिनेले पनि उसलाई साथ दिएर यो केस निकालेको छ। मेरो जुन मैले ठाउँ दिएको थिएँ त्यही घरमा एउटा सानो बबल टी बेच्ने त्यो साँची बनेको छ त्यो नेवार। अब तपाईँको त्यहाँ पत्र मिडिया लिएर जानु छ, मैले त्यो घर देखाउनु पर्यो, संसारलाई देखाइदिनु पर्यो नि त होइन। त्यो साँची बस्ने मान्छे अघि भाग हो, मैले उसलाई शरण दिएको थिएँ, त्यो त मेरो हो नि त, मैले बनाएको टर हो, ऊ दिदीले मेरो पैसा दिनु छ, त्यो त हाम्रो हिसाब किताब छ होइन।
ए भनेको
उहाँले 4-5 ठाउँ जग्गा किनेको छ त्यो पसलबाट।
जसलाई तपाईँले विश्वास गरेर टहरो बनाइदिएर बबल टी बेच्ने ठाउँ दिनुभयो, त्यही व्यक्ति नै तपाईँको विश्वासघाती
हजुर, अघि छोरीहरू लिएर गएको थिएँ, चप्पल हानिदिने भनेको थियो, भागो।
निस्किए।
यस्तो विश्वासघात जतिसुकै मैले अघि तपाईँलाई के भने, किचडमा मात्रै राम्रो फुल फुल्छ क्या। तपाईँ एउटा कुरा भन्नु, तपाईँहरू त्यो मनी प्लान्ट रोप्दा पनि घरि अन्डाका खोल हाल्नुहुन्छ, घरि म त यस्तो केही खाँदा पनि खाँदैन, म कोकधरी त खाँदैन, म डिएसपी छक् पुलिस छक्क सबै छक्कमा पानी। सुन्नु यता, तपाईँको के हुन्छ भने प्रचण्डज्यू, म ओलीजीलाई भन्दिनँ, ओली भनेका मेरा घरका मान्छे हुन्। ओली बालाई महेश दाईसँग भेट हुँदा मैले महेश दाईलाई के भनेको भने ओलीजीलाई कसैले केही गर्यो भने पहिलो म हानिदिन्छु भनेको छु महेश बस्नेतलाई पनि, बुझ्नुभयो नि तपाईँले।
म वास्तविक सुन्नु कुरा भने ओली बा भनेका मेरा आफ्ना घरका मान्छे हुन्। म माया गर्दाखेरि मान्छेलाई टाढाबाट गर्छु, भेटेरै म गर्दिनँ।
आहा।
मैले हेर्नु रविजीलाई अहिलेसम्म भेटेकै छैन, बालेनजीलाई भेटेको छैन, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दाखेरि अब ओली बालाई त जन्मै उहाँहरूकै काखमा हुर्केका हौँ होइन। त्यो हिसाबले गर्दा मैले दुर्गे प्रसाईलाई गाली पनि त गर्दिनँ थिएँ नि, त्यही ओलीलाई मारिदिन्छु, काउन्टर गरिदिन्छु होइन। प्रचण्डलाई मलाई थाहा छ नि त प्रचण्डले के गरेका छन्, दुर्गेलाई ओली बाले के गर्नुभयो, कति माया अझै पनि त कति माया गरेर चान्सै दिएको छ नि उसलाई, ल थुनेका छैनन्, थुन्न त थुन्छन् तर अझै पनि त बाहिरै छ नि त ऊ होइन। अनि हरेक कुरा ऊ दुर्गे मेरो घर एउटै हो भने त ओली बाको पनि एउटै घर हो, तर दुर्गेको हजुरबाउ पर्ने हो, तर ओली चाहिँ मेरो फुपाजु हो, उसको चाहिँ पर्ने हो। ओली मेरो धेरैतिरबाट मेरो घरको हो ओली बा।
त तपाईँको दुर्गा प्रसाईको ठ्याक्क सम्बन्ध के हो?
अनि ओली बा
तपाईँको दुर्गा प्रसाईको ठ्याक्क सम्बन्ध के हो?
होइन, मेरो सम्बन्ध केही छैन, म एउटा मानव हो, ऊ दानव हो। अब नातामा मामा हो होइन, कंस हो, युद्ध हुन्छ उसको र मेरो। एउटा कुरा याद गर्नु, तपाईँ हामीले एउटा कुरा के विचार गर्नु,
देशमा जसले भ्रष्टाचार, अपराध, दुराचार विरुद्धको मुद्दा उठाउँछ तिनै व्यक्तिहरूलाई मुद्दा हालेर फसाउने षड्यन्त्र गरिन्छ भन्छ।
त्यो हुन्छ त, हुन सक्छ, इम्पोसिबल कुरा हो नि त, सत्य कहिले लुक्दैन। म के भन्छु, धर्म भनेकै सत्य हो, त्यही नै रवि हो, त्यही नै मानव हो।
तर सत्यता माथि नै धावा बोल्नेहरूलाई के भन्नु चाहन्छ?
त्यसको अन्त्य हामी गर्न जान्यौँ नि त। मैले बार बार भन्छु गणतन्त्र त राजतन्त्र ठिक थियो भने हामीले राजा किन मार्यौँ? कि ज्यान मारा निकाल
अहिलेको अवस्थामा कान्तिपुर तपाईँले सर्वाधिक
सिरोइया फेरि गइहाल्छ। सुन्नु, म भित्र परेँ, उसले चान्स पायो, बोलिदिने कोही भएनन् रविका लागि, सिरोइयालाई छुटाए, मलाई पनि छुटाए। त्यस्तो भएको यो कहानी मलाई सबै थाहा छ। रविको आवाज नहोस् बाहिर भनेर यो रविलाई भित्र हालिएको हो, बालेनको आवाज नहोस् भनेर यो रविलाई भित्र हाल्न खोजियो भने यो सबै दुर्गे प्रसाईको खेल हो। अब तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने सबैभन्दा पहिला त्यो हाम्रो दिदी, मेरो घरबेटिनी दिदीलाई राज्यले न्याय दिनुपर्छ।
उहाँमाथि अन्याय भयो, उहाँलाई प्रयोग गरियो, मोहरा बनाइयो।
उहाँको अलिकति होइन, उहाँको अलिकति जग्गा जमिनमा पनि लफडा छ, घर बनाउन पाउनु भएको छैन होइन, दिनुपर्छ।
त्यसो भए
तर मेरो पैसा पनि दिनुपर्छ उहाँले।
घरबेटी दिदीले
उहाँको घर हो, उहाँको जग्गा हो होइन। मैले त्यो अब उहाँको र मेरो हिसाबमा त कमसेकम 70 लाखको कुरा हुन्छ।
कति पैसा आज खुलाइदिनुहोस्, तपाईँ लिनुपर्ने 70 लाख छ।
किन छ भने जसले सुकै म त छोड्दैन, किनभने मसँग धेरै प्रुफहरू छन्, ब्याङ्कका मैले निकालेकै छैन उहाँलाई दिएका, तपाईँको उहाँले दिएका छन् ब्याङ्कमा मलाई हालेका छन्, देखाउनु होइन। तपाईँको मैले झापामा जग्गा बेचेर मेरो भेनाबाट एकचोटि 2 लाख, एकचोटि 10 लाख ल्याइदिएको यिनलाई। सुन्नु यता फेरि त्यो हिसाबले गर्दाखेरि म मेरा मिडिया दाजुभाइलाई के भन्न चाहन्छु भने म भनेको तपाईँहरूको आइडल हो, यो बुझ्नु होला।
सरकार, प्रधानमन्त्री, गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
यस्तो थियो, यस्तो छ, अदालती केस हो। रविजीले हामीले किन उहाँलाई टर्चर दिने होइन, हामीले गरेकै छैनौँ। ए रविजी मलाई छुटाइदिनु किन भन्ने, उहाँले हेरिहाल्नुहुन्छ नि मलाई किन फसाए, उहाँको अधिकार छ नि त होइन। अदालतले अदालतको गर्छ। अब निर्णय गर्न त भोलि म प्रेसर दिन्छु नि त गृहमन्त्रीज्यूलाई, डिएसपीले मलाई किन पक्रेको थियो, म त पुलिस बिट अगाडि छु, यी चौकी हामीले बनायौँ, हामी यहाँ 22 वर्षदेखि छु म होइन। त्यो हिसाबले गर्दाखेरि त्यो अनुसन्धानको विषय छँदैछ। तर न्यायालयले हेरेको हामीले के बुझ्नुपर्छ भने अहिलेको गृहमन्त्रीज्यू अनि न्यायालय सर्वोच्च पनि राम्रो भइराखेको छ, पूर्ण आवेदनले पनि राम्रो काम गरिरहेछन्, नराम्रा व्यक्तिहरूको अन्त्य हुन्छ, राम्रा राम्रा न्यायाधीश पनि त छन् नि त्यहाँ होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने
आज तपाईँको पक्षमा लड्ने न्यायाधीश को हो?
3 नम्बर इजलासको हुनुहुन्छ उहाँ, अब नाम किन भन्नु पर्यो, 3 नम्बर भनेपछि जसले पनि बुझिहाल्छ होइन।
तपाईँलाई उहाँले पहिला चिन्नुहुन्थ्यो कि नै?
होइन मलाई कहाँ यस्तो हो दिदी, हामी त्यहाँ जहिल्यै मुद्दा उनको म जानै पर्ने, नगए हुँदैन। ए जहाँ पनि तारा बराललाई पनि एक दिन फोन गरेकी थिए, अनि यो डिएसपी कार्यालयमा 50,000 चोटि, हनुमान ढोका त जति एसपी चेन्ज हुन्छन् त्यतिचोटि, ओडा महानगर सिडिओ पुरै। अब छिमेकीलाई पनि कहिले अपहरण गरौँ भनेर लाग्यो, छिमेकीलाई पनि यस्तो केसमा। तर उहाँको अलिकति जग्गाको प्रब्लमले घर बन्न सकेको छैन, त्यो चाहिँ राज्यले हेरिदियोस्
अर्को दोस्रो घर
होइन। त्यही जग्गामा घर बन्न सके मुद्दाले छिमेकीले पेलेकी छिन् भन्छन्, 27 वर्षदेखि मुद्दा लड्दैछिन्, के हो थाहा छैन, त्यो उनको कुरा हो। फेरि त्यो उनीहरूको जग्गा, उनीहरूको विवाद उनीहरूको हो। अब त्यो हामीले पढिसकेपछि गल्ती आयो भने हामी नङ्ग्याइन्छौँ, त्यो पनि हामी सक्छौँ।
तर
त्यो हिसाबले गर्दाखेरि अब सबैभन्दा पहिला त्यो दिदीको घर होइन, त्यो दिदीको ठाउँमा म कसरी बसेको छु र त्यो जुन साँची बस्यो त्यो भतुवा, त्यसको पनि त भिडियो लिनु पऱ्यो नि त होइन। के भन्नु भने मलाई थाहा थिएन त्यस्तो हो भनेर भन्छ, साइन गर्दै भन्छ साला। सुन्नु यता, त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने गलत गलत हो, सत्य कहिले डग्दैन है फेरि। किनभने मलाई न्यायाधीश सुब्बा उहाँहरूले के भन्नु भने 3 नम्बर इजलास जहाँनिर 2 तलामा मुखैमा तपाईँको के भन्नुभयो भने नाम भोलि भनिदिउँला, तपाईँको के भन्नुभयो भने रविजी बोल्न स्वतन्त्र छ, पाउनुहुन्छ, बोल्नु पाउँ, मलाई खुसी लाग्यो त्यो आनन्द। पहिला त्यस्तो थिएन नि त, पहिला त्यस्तो थिएन। मैले अहिले जो पाएँ उहाँलाई त म बार बार चारचोटि भयो भनेको होइन, उहाँ जस्तो न्यायाधीश र उहाँको साइडमा बस्ने जस्तो चुम्मेश्वरी पर्फर्मेन्स हो यो। अपराध अपराध हो, उहाँ त यसरी हेरेर मान्छे चिनिदिने, त्यो हो नि त। अपराधीलाई त हेरेरै चिनिन्छ।
राम्रो गर्नेलाई पनि हेरेर चिनिन्छ।
अब हामीलाई कसले अपराधी भन्न सक्छ? मुखै जल जल बलेको हुन्छ, हाम्रा अगाडि बस्ने त्यसै थर्र कामेका फेरि गोरखनाथले सरापेपछि तिनको क्रियै हुन्छ।
तर 7-8 दिनको लागि भए पनि, 7-8 दिन भए पनि रविरत्न चुडाललाई अपराधीको संज्ञा दिन बाध्य बनाइयो।
न म जन्मिएँ जन्मे अपराधी छुइनँ, म मर्छु अपराधी छुइनँ, म कोही माथि अपराध नगरिकन मर्छु।
थोरै फरक प्रसङ्ग, हामीले तपाईँको व्यक्तिगत जीवनमा धेरै राम्रो लामो चर्चा गऱ्यौँ।
हजुर,
तपाईँ निर्दोष हुँदाहुँदै पनि तपाईँलाई दोषी प्रमाणित गर्न खोजिएको, तर सम्मानित सर्वोच्च अदालतले निर्दोष प्रमाणित गरेर तपाईँ आज छुटेको अवस्था पनि पक्कै हो। त्यसमा सम्पूर्ण तपाईँका शुभचिन्तकहरू, तपाईँका आफन्तजनहरू र तपाईँलाई चाहनेहरू सबैजना खुसी छन्, ह्याप्पी छन्।
ह्याप्पी बिग फ्यान, मेरो देशै बिग फ्यान छ। सुन्नु यता
तर सुन्नुहोस् न, थोरै फरक प्रसङ्ग, तपाईँभन्दा बाहिर गृहमन्त्री महोदयलाई
एकछिन एकछिन यो कुराको एकछिन एकछिन, अब क्लोज क्लोज क्लोज। अहिले हामीले कसलाई राखेका छौँ त? तिनै गणतन्त्रका पिताहरू छन् त्यहाँ। सुन्नु भने साइडमा रविजी हुनुहुन्छ, शिक्षा मन्त्रीहरू हुनुहुन्छ होइन, राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ नि त। अहिले भनेको जस कम्युनिस्ट एक छ होइन, कम्युनिस्टको काम भनेको घाँस मास कपास, नाङ्गालाई कपडा दिने, भोकालाई भात दिने, सुत्ने ठाउँ दिने, शिक्षा दिने, स्वास्थ्य दिने उहाँहरूको जिम्मा हो। र हिजोको राजनीतिको प्रशासन छैन अहिले। रविजीले आउने, रविजीले त मै अपराधी नै हालिदिनुपर्छ, आफ्नै बाबुलाई पनि ठोक्नुपर्छ, यस्तो कुरा सुन्ने होइन। रविजीले हेर्ने नि होइन,
तर निर्दोष छ भने बस्नु हुँदैन,
त्यो प्रशासनले क्लियर कट निर्णय गर्नुपर्छ। र यो पुलिस प्रशासनको बारेमा जुन म बुझिराखेको छु, हेरेँ, म अब भोलि बोल्नेवाला छु, त्यसमा के छ भन्नुहुन्छ भन्ने कुरा भोलि दुई तिनवटा कुराहरू चाहिँ कोहीसँग बसेर गर्नु छ। त्यो गरिसकेपछि तपाईँले कुरै बुझ्नु भएन।
हामीसँग गर्नु हुँदैन।
जुन कुराको तथ्य र सत्य तपाईँहरूलाई थाहै छैन, त्यो व्यक्तिलाई थाहा छ जसले मलाई त्यो चिज दिन्छ। तिनवटा शब्द, बाँकी अरू शब्द मैले भोग्ने कुरा, मैले बोल्ने। तिनवटा शब्द तपाईँसँग छैन त कसरी मैले बोल्ने? अहिले बोल्न मिल्दैन, किनभने हामीले सुशासन कायम गर्छौँ भनेका छौँ नि त।
भन्नुहोस् त के छ
रविजीले अलिकति कोट लगाएर सर्टको टाँक एउटा खोल्नुहुन्छ नि, किन खोल्नु भएको थाहा छ? हान्छौ भने आना बुलेट चाहिँ आँट्ने राखिदिनु भएको छ छातीमा यहाँ।
गृहमन्त्री रविले?
बालेनजीले पनि त्यही गरे, एउटा टाक चाहिँ खोलिया हुन्छ, बुझ्नुभयो नि। हर्कजीले पनि त्यही गरे। अनि रविको त जहिले ओपनै हुन्छ, म्याम प्याका सिंह हो सिंह होइन। र उता अहिले गणतन्त्रका हाम्रा भनौँ हिजोका भिजिलन्ते, हिजोका खाना नपाएका घिनलाग्दालाई पनि यत्रो ठाउँमा पुर्याइदिएर देशलाई खरानी बनाउने हाम्रा प्रचण्डजी, ओलीजी, होइन, यिनले आज आएर बुझे क्या, हामीले जन्माएका छोरा चाहिँ अपराधी रहेछन्, यिनले त हामीलाई मार्न आँटे भनेर हामीलाई निकाले यिनले। अब हामीले चाहिँ यिनलाई ठोक्ने हो, बुझ्नुभयो नि। किनभने हाम्रो पनि त्यत्तिकै अधिकार छ जति प्रधानमन्त्रीको छ। गलत गर्नु भएन, तपाईँ गलत गर्ने अनि रविजी छुटाइदिनु, प्रधानमन्त्री फटा भन्न मिलेन। तपाईँ ठिक भएर चाहिँ प्रधानमन्त्रीलाई गाली गर्न मिल्यो नि त। तपाईँ खराब हुने अनि प्रधानमन्त्री फटा भन्ने चाहिँ होइन। पहिला आफूबाट सुधार ल्याउनु पर्यो।
अनि मात्रै नेता राम्रा पाइन्छन्, देश राम्रो बन्छ। तपाईँ हामीमा सुधार छैन, खालि यसो गरेर मात्रै हुँदैन। हामीले कति गाली गरियो प्रचण्डलाई, अब गाली त अझै पनि गर्नुपर्छ। यिनीहरूलाई नगरे, यिनलाई नठोके, यिनलाई त घरभित्र छिरेर यिनलाई ए बुढा हो किन यस्तो गर्दैछौ भने हाम्रो अधिकार छ नि त, यिनलाई बनाउने हामी होइनौँ भने यस्तो बेलामा पनि अनि त्यो सुशासन महसुस भएन भने त गाह्रो होला नि त, होइन? रविजीलाई किन गृहमन्त्री बनाए त केपी बाह्र प्रचण्डले भन्दाखेरि केही न केही चाहिँ हुनुपर्छ है, होइन? उता महानगरका बालेनले रोडमै बालुवा थुपारिदिन्छ टिपर ल्याएर, होइन? यो खतरनाक हुन्छ। अब यसले मोड लिन्छ। गगन थापा जस्ता यहाँ धेरै खुसी थिए, गगन थापा सानो खुसी थिए, यिनका खेल सबैका छन्। यहाँ धेरै नेता मिलेर यो खेल छपाइयो, बुझ्नुभयो नि? अब मलाई थुन्न नि लगेको थियो, जेलै हाल्न लगेको थियो यिनले, मलाई हाल्न चाहिँ जेलै हाल्न लगे। यही कुरा त भोलि खोल्ने हो भनेर यो त त्यो त्यहाँ तथ्य र सत्य भेटेपछि अनि गृहमन्त्रीज्यूलाई भन्ने हो क्या, यो मेरो केसको फाइल खोल्नु पर्यो। महाराजगञ्ज डिएसपी, हनुमान ढोका एसपी, अदालतले त उनीहरूले पेसेको हो कि होइन भन्नु त, कतिवटा मुद्दा छन्, म कहाँ छु, यो उहाँहरूले खोज्नु पर्यो भनेर मैले उहाँहरूलाई प्रेसर दिन मिल्यो, बुझ्नुभयो नि? त्यो चाहिँ रविजीले गर्ने काम हो। फाइल त खोल्नुपर्छ भाइ, खोल्नु पऱ्यो कि परेन भन्नु त, डिएसपीलाई उभ्याउनु पर्यो गालामा पड्काउँदै, बुझ्नुभयो नि? हनुमान ढोकामा जतिवटा एसपी आए 3 वर्षदेखि सबैले बोलाएका छन् मलाई। यहाँ त 22 वर्षदेखि छु, यहाँका यी प्रशासनका जरा जरा मलाई थाहा छन् होइन, यी कुरै भएन, यिनलाई मै आफै ठिक पार्दैछु। रविजीले त उहाँ गृह मन्त्रालय भाग्ने हो, यिनलाई ठिक चिज जनताले पार्ने हो क्या। लोकतन्त्र त्यसलाई भन्छ। उहाँ शासक हो, शासन गर्नुहुन्छ, हामी जनता हौँ, उहाँ शासन गर्ने शासक हो भने जनताले चाहिँ बाहिर ल्याउनु पर्यो।
शासक हो।
अनि रविजीले ठोक्नुहुन्छ, रविजीलाई कहाँ के हुन्छ थाहा हुँदैन, अनि हामीले यिनलाई ठोक्न थालेपछि रविजीलाई थाहा हुन्छ। ए जस्तो मेरै केसमा त्यहाँ हाम्रो रविजीलाई कसले फसाउन आँट्यो, ए डिएसपी साहब फोन त आयो त्यहाँ, त्यहाँ त ठुल्ठुला आए, ज्वाला जस्ता आए त्यहाँ, हाम्री नारी टिभीका ज्वाला बहिनी आइन् होइन, त्यहाँ ठुल्ठुला नेता आए, फोन आए यहाँ, त्यसलाई त्यो डिएसपी त खरानी भइसकेको छ नि होइन। अब यो त छानबिन हुन्छ नि त। म बार बार ढोगिरहेको छु डिएसपी साहब के हो के हो, उनैको अगाडि छु म, अगाडि भिड छ टाँसिएको छ, माथि म पसल चलाउँछु, मेरैबाट कपडा लाने यी पुलिस, 22 वर्षदेखि मेरैबाट ब्ल्याङ्केट लाने, सिरक लाने, सम्पूर्ण कुरा उहाँहरूलाई थाहा छ त। उहाँहरूलाई पनि मुद्दा हालेको छ उहाँ दिदीले, कति रुवाएको छ दुःख। यहाँ के पनि आयो भने अब समाजबाट बहिष्कार गर्नुपर्छ भने त्यो दिदीलाई बिचमा पुरै उहाँ चाहिँ अलिकति कसम त्यस्तै क्या, बिचमा के भयो, छोरा पनि विदेश गए, मुद्दा हारिन् क्या यिनले, एकैचोटि यिनलाई टेम्पर भयो क्या पुरै, मलाई पनि गाली गर्न थालिन् क्या।
ए
त्यहीँबाट त सुरु भयो त कहानी। अब छिमेकीसँग टचर छ, लेनदेन, अब उनलाई साथ दिइराखेको छु, अनि दुईतिर छिमेकीसँग उनीहरूसँग के गरे मुद्दा जिते 22 वर्षदेखिको, अनि मलाई टचर दिन थालिन् क्या दिदीले। त्यो भएकै त्यही हो क्या।
ए
अनि त्यसरी अब तपाईँको मेरा त जनता त यति खुसी छन् आज, मेरा दाजुभाइ दिदीबहिनीहरू, वाह वाह वाह, हेर्नु यहाँ यही रविरत्न चुडाल टिकटकमा के भन्थे, बलात्कारी, तँलाई बलात्कारी केसमा फसाइदिने, त कहाँ बस्छस्, तँलाई आएर गोली ठोकिदिन्छु, चोर, ए अपराधी भन्थे। अनि मलाई कस्तो लाग्थ्यो भने वाह वाह वाह, यो भनेको त उनीहरूले आफैलाई हो, म त फुल्दै जान्छु, उनीहरू मेरा मल हुन्, मेरा किचड टक। अब हामी गमलामा हेर्नु न गोबर हाल्छौँ, गु पनि हाल्छौँ, हाल्दैन? अनि तपाईँको त्यही त हो नि, फुल कस्तो राम्रो फुल्छ। अनि कुइनुर कहाँ हुन्छ त? कोइलाभित्र हुन्छ डायमन्ड। हामी त्यो बिस्तारै देखिँदै जान्छौँ। हाम्रो जन्म भएकै दुर्गे प्रसाईहरू जस्ता अपराधी जुन बाले जन्माए, प्रचण्डले जन्माए होइन, यिनलाई सिद्ध्याउन हाम्रो जन्म भएको हो नि त होइन। हिजो साला
भोलिको दिनमा रवि रत्न चुडालको प्रतिकार कसरी हुन्छ?
प्रतिकार जहिले छ त मेरो। भोलि त अब तपाईँको अब त्यही त भन्दैछु त, भोलि त्यहाँ अब जानु छ होइन। हामीले चाहिँ के गर्नु पर्यो भने रविजीलाई थाहा छैन नि त, हामीले चाहिँ यिनलाई यीसँग पुलिस प्रशासन लड्नु पर्यो क्या, फसाउन खोज्छन् नि, पुरै भाइरल बनाउने, ओहो त्यहाँ के हुँदैछ लुलु, ए त्यो के हो भनेर रविजीले थाहा पाउनुहुन्छ नि त, हल्ला हुन्छ। अनि हल्ला भएपछि रविजीले सल्लाह गर्नुहुन्छ यिनीसँग, अनि सल्लाह गर्दैन डिएसपी छ भने त्यो निलम्बन, एसपी। अनि यो यहाँ के छ भने यो महाराजगञ्जको डिएसपीको बारेमा भन्नुपर्दा यो दादागिरी रहेछ क्या। आइजिपीको मान्छे भन्दो रहेछ, मेरी बुढी यस्ती भन्दो रहेछ, हेर्दाखेरि यस्तो छ फेरि होइन। हाम्रो गणतन्त्रले दिएको छाउरो रहेछ क्या यो फेरि, बुझ्नुभयो नि। मैले उसलाई त्यहाँ भनेको थिएँ, ए डिएसपी साहब विचार गर्नु होला फेरि, तपाईँलाई के प्रचण्डज्यूले बनाइदिनु भयो डिएसपी भनेर मैले सोधेँ पनि, बुझ्नुभयो नि। र केपी बा र प्रचण्डजीलाई ल यति म भन्छु हजुरहरूलाई, बास हामी आउँछौँ, पछाडि बस्नुहोस् र हामीलाई अगाडि राखेर जुन छोरा तपाईँहरूले जन्माउनु भयो, नाति जन्माउनु भयो हजारौँ, आज तिनले तपाईँहरूलाई मार्न खोज्दैछन् भने तपाईँहरूलाई नि सुरक्षा दिनको लागि हाम्रो जन्म भएको छ। र यो देशको नेतृत्व भनेको पागलले गर्छ र देशलाई विकास विद्वानले गर्छ। यही नै रविको नेतृत्व हुन जान्छ। यति भन्दै सम्पूर्ण मिडिया दाजुभाइबाट बिदा माग्छु। Thank you.